क्युएनए नै हो। नेप्सेको बारेमा अलिकति कुरा गरौँ अनि हजुरहरूले अनम्युट गरेर क्वेसनहरू सोध्न सक्नुहुन्छ है। नेप्सेको बारेमा मार्केटमा भोल्युम ड्राई भइसकेको छ। यो एरियामा बेच्न चाहिँ त्यति सस्तो रेटमा बेच्न खोजिरहेको छैनन् जस्तो सिनारियो देखिन्छ। र यो एउटा क्यान्डल अस्तिको क्यान्डलको लिक्विडिटी लिएको छ है। अस्तिको क्यान्डलको लिक्विडिटी लिनु भनेको यो पनि पोजिटिभै हो। र मार्केटमा कन्फर्मेसनको लागि चाहिँ हामीले आजको क्यान्डलको हाईभन्दा माथि बस्नु पर्यो मार्केट है। आजको क्यान्डल भनेको 2795 भन्दा माथि अथवा 2800को आसपासमा मार्केट बस्छ भने हामी पोजिटिभ हुन सक्छौँ, अथवा यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ र माथि बस्दै गर्दा अथवा बढ्दै गर्दा भोल्युमहरू बढ्दै जान्छ, 7-8 अर्ब प्लसको भोल्युमहरू आउँछ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ है। अहिलेको सानो टाइम फ्रेममा हेर्छौँ भने पनि अब यो ट्रेन्ड लाइनलाई चाहिँ मार्केटले ब्रेक गर्नुपर्ने हुन्छ, मार्केट बढ्ने नै हो भने पनि। र मार्केट डिमान्ड जोनमा रियाक्ट गर्छ है। डिमान्ड जोनमा रियाक्ट गर्यो भनेर हामी उफ्रेर बाई चाहिँ गर्नु हुँदैन। र एउटा ट्रेन्ड लाइन सानो टाइम फ्रेममा एउटा यो ट्रेन्ड लाइन ब्रेक गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने बाई गर्दा हुन्छ। र सेक्टर र स्टकहरू चल्न सक्ने चान्सेस हुन्छ है। अब आउने हप्ता लो क्याप स्टकहरू जुन घटेर तल आइरहेछ, जेनजी स्टकहरू चल्न सक्ने चान्सेस हुन्छ। नेप्से साइडवेज बस्ला यो एरियामा र लो क्याप स्टकहरू चल्न सक्ने चान्सेस हुन्छ है। सेक्टर र स्टकहरूमा सेटअप देखिन्छ भने इन्ट्रीको लागि हेर्न मिल्यो। नेप्सेकै कुराकानी गर्दाखेरि यो अस्तिको क्यान्डलको तलको प्राइस रिजेक्सन गरेको छ, यो अस्तिको क्यान्डलको लिक्विडिटी लिएको छ। यो भनेको पोजिटिभ कुरा नै हो। न्युजहरूले मार्केटले लगभग लगभग अब पचायो भन्ने टाइपको देखिन्छ है। भोल्युमहरू कमाइरहेछ, 4-5 अर्बको भोल्युम आइसकेपछि मार्केट फर्केको हामीले इतिहासहरू पनि हेरिरहेको छौँ। र मार्केटले अझ पनि लिक्विडिटी पुगेको छैन भने चाहिँ अलिकति 2700 2828 भन्दा तल आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ। र अहिलेको सिनारी हेर्दा त्योभन्दा पनि अब यही एरियामा साइडवेज बसेर ट्रेन्ड लाइन ब्रेक गरेर माथि नै जाने हो कि जस्तो देखिन्छ। अब क्विक बढेरै जाँदै गर्दाखेरि अहिलेको लागि हामीले 2890देखि 2920सम्मको एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है नेप्सेको कुराकानी गर्दाखेरि। र हजुरहरूले क्वेसनहरू सोध्न सक्नुहुन्छ, नबुझेको अहिलेसम्म पढाएकोमा नबुझेको क्वेसनहरू सोध्न सक्नुहुन्छ। अनम्युट गरिदिउँ, अनम्युट गरिहाल्नु है त। यो भिडियो म युट्युबमै हालिदिन्छु, डिस्टर्ब आउँछ, अनम्युट गरिहाल्नु। ल अनम्युट गरेर सोध्नु त, अनम्युट गर्दा हुन्छ।
सर नमस्ते।
नमस्ते।
सर यो भ्यालिड फेयर भ्यालु ग्याप र इन्भ्यालिड फेयर भ्यालु ग्याप भन्ने चिज पनि केही त्यस्तो हुन्छ यो बिचतिर अब या डिमान्ड जोन र सप्लाई जोनमा नभएको खण्डमा?
भ्यालिड र इन्भ्यालिड भन्ने हुन्छ है। जस्तै कस्तो कन्डिसनमा हुन्छ भने जस्तै फेयर भ्यालु ग्याप यस्तो हुन्छ, एउटा यो भयो है, तिनवटा क्यान्डललाई मानिन्छ हामीले फेयर भ्यालु ग्याप भनेर। First candle, second candle, third candle, यो तिनवटा क्यान्डल बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ है। यो एरियामा हामीसँग के छ त? ग्याप छ। यो एरियामा हामीसँग के छ त भन्दाखेरि ग्याप छ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। र थर्डवाला क्यान्डल चाहिँ स्ट्रङ बुलिस क्यान्डल छ भने चाहिँ क्विक मार्केटले यो ग्यापलाई के गर्छ, ट्याप गरेर फर्किन सक्ने चान्सेस एकदम कम हुन्छ। मार्केटमा स्ट्रङ छ मोमेन्टम, मार्केट क्विक माथि जाने र पछि आएर मात्रै फुलफिल गर्ने हो कि भन्ने हुन्छ है। यस्तो थर्डवाला क्यान्डल हामीले एकदम ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि फेयर भ्यालु ग्यापमा third candle strong bullish candle छ भने चाहिँ तुरुन्तै ग्यापलाई फुलफिल गर्दैन मार्केटले। थर्डवाला क्यान्डल स्ट्रङ बुलिस छ भने चाहिँ कन्टिन्यू मार्केट अप ट्रेन्डमै जान्छ, यसरी बुलिस क्यान्डल बनाउँदै अप ट्रेन्डमा जान्छ है। थर्ड क्यान्डल चाहिँ कस्तो टाइपको छ त भन्दाखेरि रिजेक्सन टाइपको अथवा कन्सोलिडेसन टाइपको। थर्ड क्यान्डल यस्तो टाइपको छ भने चाहिँ के गर्छ त मार्केटले, हो यस्तो टाइपको थर्ड क्यान्डल छ भने यस्तो टाइपको छ भने चाहिँ यो के गर्छ त? फेयर भ्यालु ग्यापमा आउँछ, मार्केटले ट्याप गर्छ अनि यसरी मार्केट माथि जान्छ है। यो चाहिँ के भयो त? भ्यालिड फेयर भ्यालु ग्याप भयो। इनभ्यालिड फेयर भ्यालु ग्याप भनेको के हो त भन्दाखेरि यो एरियामा मार्केट आयो, फेयर भ्यालु ग्यापमा आयो, तर फेयर भ्यालु ग्यापमा मार्केटले रियाक्ट गरेन भने चाहिँ त्यो इनभ्यालिड फेयर भ्यालु ग्याप। यसरी तल नै आइदियो भने चाहिँ यो चाहिँ इनभ्यालिड फेयर भ्यालु ग्याप हो है त। ल, अर्को क्वेसन सोध्नु त। बुझ्नुभयो? बुझ्नुभयो?
ल, फेरि एकचोटि भनिदिनुहोस् त सर।
सर, यो इम्ब्यालेन्स, यसमा इम्ब्यालेन्स भनेको चाहिँ के कुरा बुझाइदिनु न, के हो?
इम्ब्यालेन्स भनेको चार्टमा हेरौँ होला है त। First candle, second candle, third candle. Third candle strong bullish candle छ, विकहरू छैन, यस्तो बुलिस क्यान्डल छ, विकहरू छैन भने चाहिँ मार्केट कन्टिन्यू अप ट्रेन्डमै जान्छ। तुरुन्तै के गर्छ त भन्दाखेरि ग्यापमा आउँदैन है, तुरुन्तै ग्यापमा आउँदैन। स्ट्रङ मोमेन्टम छ भने तुरुन्तै ग्यापलाई फुलफिल गर्दैन, पछि आएर ग्यापलाई फुलफिल गर्छ। यसरी मार्केट माथि जान्छ, पछि आएर ग्यापलाई फुलफिल गर्छ है। यसरी अब चाहिँ मार्केटले फेरि फुलफिल यो आएर यो एरियामा आएर फेरि जान सक्ने चान्सेस हुन्छ। र थर्ड क्यान्डल चाहिँ कन्सोलिडेसन टाइपको छ अथवा माथिको प्राइस रिजेक्सन टाइपको छ भने के गर्छ त भन्दाखेरि यो थर्ड क्यान्डल माथिको प्राइस रिजेक्सन टाइपको छ अथवा कन्सोलिडेसन टाइपको छ भने चाहिँ के गर्छ त? ग्यापलाई मा आउँछ, ग्यापलाई फुलफिल गर्छ अनि मार्केट यसरी माथि जान्छ है। त्यो टाइपले काम गर्छ फेयर भ्यालु ग्यापले। यस्तो छ भने चाहिँ यहाँ फेयर भ्यालु ग्यापमा आउँछ, यहाँ मार्केटले ट्याप गर्छ, त्यसपछि यसरी मार्केट माथि जान्छ है। यो चाहिँ भ्यालिड फेयर भ्यालु ग्याप भयो। फेयर भ्यालु ग्यापमा रियाक्ट गरेन भने चाहिँ त्यो इनभ्यालिड फेयर भ्यालु ग्याप भयो।
सर, एउटा क्वेसन नि यहाँ, हजुरको यो फेयर भ्यालु ग्याप हामी अर्डर ब्लकलाई last selling candle before impulsive up भन्छौँ है?
हो, अर्डर ब्लक भनेको जस्तै यो एरियामा मार्केट भत्तै बढ्नुभन्दा पहिला एउटा सेलिङ क्यान्डल यसरी रातो क्यान्डल बनाएको छ र एउटा प्रिभियस क्यान्डलको यसरी लिक्विडिटी ल्याएको छ, प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ भने चाहिँ हामीले यसलाई चाहिँ अर्डर ब्लक भन्छौँ। Last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको हुनु पऱ्यो, यसलाई चाहिँ हामीले अर्डर ब्लक भन्छौँ।
अब यहाँ एउटा क्वेसन सर, यो अब यो रेड क्यान्डल अर्डर ब्लक भयो, ग्रिन क्यान्डल हामीले फर्स्ट क्यान्डल मान्यौँ, 1 2 3 गरेर 1 र 3को बिचको ग्यापलाई एफभिजी फेयर भ्यालु ग्याप भन्यौँ है। अब यदि माथिको छ हजुरको, माथि यहाँ एफभिजी छैन, मिटिगेट गरिरहेको छ, यो फर्स्ट क्यान्डलको विक पनि माथि गयो, थर्ड क्यान्डलको विक पनि तल आएर इक्वल लेभलमा भेट भयो अथवा ओभरल्याप गर्यो भने
मिटिगेटेड गऱ्यो भने चाहिँ त्यो पावरफुल हुँदैन। स्मार्ट मनीहरूको किताहरू पेन्डिङ छ भन्ने हुँदैन, त्यो चाहिँ आउन सक्ने चान्स कम
अब एफभिजी भएन भनौँ न, मिटिगेट गऱ्यो भने एफभिजी भएन, त्यहीँ अर्डर फुलफिल भइसक्यो। त्यो हुँदाखेरि हजुरको अर्डर ब्लक तलको भ्यालिड हुन्छ कि अर्डर ब्लक माथि गएर खोज्ने फेरि अब?
तलको मिटिगेटेड गऱ्यो भने चाहिँ तलको भ्यालिड हुँदैन, अब माथितिर खोज्ने।
भनेपछि हजुरको जहाँ मिटिगेटेड भइसक्यो त्योदेखि माथिको फेरि सेलिङ क्यान्डल अर्डर ब्लक मान्ने, त्यहाँदेखि माथि गएर फेयर भ्यालु ग्याप खोज्ने है।
हो।
सर, मैले यसैमा जोड्न खोजेँ, यो फेयर भ्यालु ग्याप चाहिँ मिटिगेटेड गर्यो, तर फेयर भ्यालु भन्दा ग्याप भन्दा मुनिको अर्डर ब्लक चाहिँ मिटिगेटेड गरेको छैन भने चाहिँ त्यो पावरफुल चाहिँ हुन्छ हुँदैन भन्नु खोजेको भएको मैले चाहिँ सुन्नु।
फेयर भ्यालु ग्यापसँगै अर्डर ब्लक छ भने चाहिँ फेयर भ्यालु ग्यापमा आएर इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्ने बित्तिकै हामी इन्ट्री गर्दा हुन्छ कि ठ्याक्कै अर्डर ब्लकमै नआउन पनि सक्छ, त्यही भएर हामीले फेयर भ्यालु ग्यापमा इन्ट्री गर्दा हुन्छ। इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्ने बित्तिकै थाहा हुन्छ, त्यो एरियामा भोल्युमका साथ इन्ट्री गर्छन् इन्स्टिट्युसनलहरू इन्ट्री गर्दाखेरि, त्यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्ने बित्तिकै दोस्रो क्यान्डलमा हामी इन्ट्री गरिहाल्ने।
सर, अर्डर ब्लक र एफभिजीमा कुनलाई स्ट्रङ मानिन्छ सर?
हजुर,
अर्डर ब्लक र एफभिजीमा कुनलाई पावरफुल मानिन्छ?
अनमिटिगेटेड छ भने दुइटै पावरफुल हुन्छ, सँगै छ भने अझै धेरै पावरफुल हुन्छ।
त यसमा मिटिगेटेड गरेर माथि गयो सर होइन, अनि माथिको बियरिस अर्डर ब्लकमा रिएक्सन गरेर फेरि तल आउँदाखेरि त्यो पहिलाको अर्डर ब्लकमा चाहिँ फेरि रिभर्सल गर्ने सम्भावना हुन्छ हुँदैन त्यो? अहिले पहिलाको
एकचोटि मिटिगेटेड गऱ्यो भने त्यो एरियाबाट मार्केटले रियाक्ट गर्दैन।
त्यो त्यसमा त त्यो एफभिजीमा गयो रियाक्ट गर्यो त, त्योभन्दा तलको अर्डर ब्लकमा त रियाक्ट गरेको छैन नि त।
त्यो अनमिटिगेटेड छ भने त्यो एरियामा आएर गर्न सक्ने चान्सेस हुन्छ, तर अलिकति कम हुन्छ।
ए okay sir, okay.
Sir, serially यो दुई तिनवटा फेयर भ्यालु ग्याप बनायो भने कुनलाई मान्नु सर?
त्यो 50% फिबोनाची लगाउने, फिबोनाचीको 50%को आसपासकोलाई मान्ने। फिबोनाची लगाउनु होला तलदेखि माथि अथवा माथिदेखि तल, त्यसको 50%को आसपासको फेयर भ्यालु ग्यापलाई मान्न सक्नुहुन्छ, अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको माथिकोलाई मान्ने, त्योभन्दा तलकोलाई मान्नु पर्दैन।
हस्।
राजन सर नमस्ते।
नमस्ते।
एकचोटि सर, यही एफभिजी र त्यो अर्डर ब्लकलाई सर, यो बियरिसमा टुप्पाबाट हाईबाट एकचोटि गरेर देखाइदिनु न चार्टमा। अलिक कन्फ्युज भएको छ चार्ट हेर्दाखेरि। डाउन ट्रेन्डमा सर।
ल, डाउन ट्रेन्ड अप ट्रेन्ड दुइटैमा है त। बेरिस अर्डर ब्लक भनेको last buying candle, last buying candle before impulsive down। यो चाहिँ के हो त? बेरिस अर्डर ब्लक हो। अहिलेसम्म कुनै क्यान्डलले मिटिगेटेड गरेको छ? छैन। अहिलेसम्म मिटिगेटेड गरेको छैन। यो एरियामा मार्केट जाँदा मार्केटले रिजेक्सन खान्छ है। यो चाहिँ के हो त? बेरिस अर्डर ब्लक हो। यो एरियामा मार्केट जाँदा मार्केटले यो एरियामा रिजेक्सन खान्छ, किनभने यो एरियामा इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छ। यो एरिया अहिलेसम्म मिटिगेटेड गरेको छैन। यो एरियामा मार्केटले मिटिगेटेड गर्दा यो एरियामा रिजेक्सन खान्छ। यो चाहिँ के हो त? बेरिस अर्डर ब्लक। प्रिभियस क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ है। प्रिभियस क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ। प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी लिएको हुनु पऱ्यो। रुल्स के हो त अर्डर ब्लकको? अर्डर ब्लकको रुल्स भनेको प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी लिएको हुनु पऱ्यो। Last buying candle before impulsive down, buying candle पनि हो, इम्पल्सिभ डाउन भन्दा मार्केट हत्तै घट्नुभन्दा पहिलाको बाइङ क्यान्डल प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो। यो क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो। यो क्यान्डलको पनि लिक्विडिटी ल्याएको छ, यसको पनि लिक्विडिटी ल्याएको छ है। प्रिभियस क्यान्डल भनेको यो क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो है। यो अर्डर ब्लक हो, भ्यालिड अर्डर ब्लक हो, अनमिटिगेटेड छ। यो एरियामा मार्केट जाँदा मार्केटले रिजेक्सन खान्छ। अब मार्केट बढेर जाँदै गर्दाखेरि यो एरियामा हामी अलर्ट हुनुपर्छ है। अब बुलिस अर्डर ब्लकको कुराकानी गर्नुहुन्छ भने अनमिटिगेटेड कहाँ थियो त भन्दाखेरि यो एरियामा अनमिटिगेटेड थियो। Last selling candle before impulsive up, यो रातो क्यान्डल मार्केट हत्तै बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल प्रायः जसो रातो क्यान्डल हुन्छ। प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो। प्रिभियस क्यान्डल भनेको कुन हो? प्रिभियस क्यान्डल यो हो। यो क्यान्डलले लिक्विडिटी लिएको हुनु पऱ्यो। प्रिभियस क्यान्डलको लिक्विडिटी पनि लिएको छ, प्रिभियस क्यान्डलको लिक्विडिटी पनि लिएको छ है। अनि के छ त? Last selling candle, selling candle पनि हो, इम्पल्सिभ अप बढ्नुभन्दा पहिलाको। यो के हो त? अर्डर ब्लक हो। कुनै क्यान्डलले मिटिगेटेड गरेको छ त? कुनै क्यान्डलले मिटिगेटेड गरेको छैन, अनमिटिगेटेड छ है। त यहाँ टच गरेको भए पावरफुल हुन्थेन। अहिलेसम्म अनमिटिगेटेड छ, अनमिटिगेटेड हुँदासम्म पावरफुल हुन्छ है। त्यो कहीँ मिटिगेटेड गरेको छ? अहिलेसम्म मिटिगेटेड गरेको छैन। जहाँ मिटिगेटेड गर्छ त्यो एरियाबाट मार्केट फर्किन्छ है। यो एरियामा मिटिगेटेड गर्यो, मार्केट फर्क्यो। यो एरियामा मार्केटले के गर्यो त? सेल साइड लिक्विडिटी लिइदियो। सेल साइड लिक्विडिटी लिनु भनेको रिटेलरहरूको कित्ता खोसेको हो भन्छौँ। लिक्विडिटीको बारेमा हामी भोलि या पर्सितिर पढ्छौँ। सेल साइड लिक्विडिटी लिइदियो। सेल साइड लिक्विडिटी लिनु भनेको रिटेलरहरूले बेचिदिन्छ, स्मार्ट मनीले किन्छ। सेल साइड लिक्विडिटी लिइदियो, त्यसपछि मार्केट यो एरियाबाट पोजिटिभ भएको छ है। यो एरियाभन्दा तल चाहिँ मार्केट अब चाहिँ जाँदैन। ल, अरू क्वेसनहरू सोध्नु छ? अनि म्युट गरिहाल्नु है त क्वेसन सोधेर।
हेलो सर, सर नमस्कार।
यो सर, यो सेल साइड लिक्विडिटी लिएपछि यो के अरे ह्यामर क्यान्डल बनायो नि एउटा, यो ह्यामर क्यान्डललाई अब हामीले के अरे यो अर्डर ब्लकै मान्न पाउँछौँ?
नमस्ते, एकजना बोल्नु। अर्डर ब्लक हो यो। यो सेलिङ क्यान्डललाई अर्डर ब्लक मान्नुपर्छ हामीले होइन। तर यो चाहिँ के भयो त भन्दाखेरि अब मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि, मार्केट स्ट्रक्चर सिफ्ट यहाँ गरेको छ है। मार्केट स्ट्रक्चर सिफ्ट यहाँ गरिसकेपछि को त त्योभन्दा तलको अर्डर ब्लक त्यति धेरै पावरफुल हुँदैन, किनभने हामीसँग फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गरिसकेको छ मार्केटले। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप फेयर भ्यालु ग्यापले मार्केटले मिटिगेटेड गरिसकेको छ, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरिसकेको छ। अब योभन्दा तल पनि अहिले तत्काल आउन सक्ने चान्सेस कम भयो, किनभने मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ र फेयर भ्यालु ग्यापबाट मार्केट फर्किसकेको छ। त्यो अहिलेलाई योभन्दा तलको चान्सेस कमै देखिएको छ कि।
सर, यो स्विप भन्नेको अलिकति मलाई बुझाइदिनु सर, स्विप।
लिक्विडिटीको बारेमा हामी पछि पढ्छौँ, पर्सि पढ्छौँ है। लिक्विडिटी स्विप भनेको पर्सि पढ्छौँ।
हजुर, ए हस् सर, अस्ति भन्दै हुन्थ्यो कि त्यही भएर त्यो अलिक मैले आज बुझ्न खोजेको त्यो बुझिनँ कि स्विपमा पुगेछ।
होइन, सपोर्टमा आयो, सपोर्टभन्दा तल गयो। त्यो लिक्विडिटीको बारेमा म अर्को क्लासमै भन्छु, दुई तिन दिन त्यसको क्लासै हुन्छ है लिक्विडिटीको बारेमा।
ए स्विपमा त्यो आइडिएम लिने ठाउँमा पनि सर स्विप हामीले त्यो ग्राफ गर्दाखेरि स्विप भयो भनेर भन्नुभएको थियो नि सर।
आइडिएममा होइन, बस अथवा सिएचओ सिएचमा चाहिँ स्विप हुन्छ।
बोस बोस हजुर, हो, त्यो चाहिँ अलिकति बुझिनँ कि सर त्यहाँ पुगेपछि चाहिँ त्यो।
आइडिएममा हुँदैन, आइडिएममा हुँदैन। ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टरको स्विप बुझ्नु भएन?
हजुर हजुर।
जस्तै यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो होइन, यो एरियामा मार्केटले यहाँनिर हो, यहाँनिर क्लोजिङ क्यान्डलले नै गरेको छ, छैन भने चाहिँ स्विप हुन्छ कि।
हजुर, हो यो यहाँ हजुर हजुर हजुर।
यहाँनिर त क्लोजिङ क्यान्डलले गरेको छ है। क्लोजिङ क्यान्डलले गरेको छैन भने चाहिँ जहाँनिर क्लोजिङ क्यान्डलले गरेको छ त्यहाँनिर लगेर स्विप गरिदिने कि यहाँनिर लगेर स्विप गरिदिने, बुझ्नुभयो? विकले मात्रै टच गरेको छ भने यहाँनिर विकले यसरी टच गरे भए चाहिँ कहाँ क्लोजिङ क्यान्डलले कहाँ गरेको छ त? यहाँनिर गरेको छ। यहाँ लगेर हामीले चेन्ज अफ क्यारेक्टर भनेर लेखिदिने, सिएचओ सिएच भनेर यहाँ गएर लेखिदिने।
मतलब सार्ने भन्नुभएको सर?
सार्ने, यसलाई सार्ने, विकमा विकलाई विकमा नलिने, बडीमा सारिदिने, त्यही नै हो।
फेरि एकचोटि भनिदिनु सर अब चाहिँ सर, अहिलेको फेरि सर।
जस्तै यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो होइन, चेन्ज अफ क्यारेक्टर गर्दाखेरि बडीले नै क्लोज गरेको छ यहाँनिर भने ठिक छ है, यहाँ त गरेको छ। गरेको छैन भने चाहिँ यहाँनिर गएर स्विप हुने भयो कि बडीले
टपमा गएर होइन सर?
बडीले क्लोज गरेको ठाउँमा गएर स्विप हुने भयो।
क्लोज गरेको ठाउँमा, हजुर। ए हस् सर, त्यही बुझिनु थिएन सर, हस्, thank you.
Sir यो मार्केट स्ट्रक्चर सिफ्ट गरेपछि चाहिँ त्यसलाई लगभग लगभग मार्केट स्ट्रक्चर सिफ्टले पनि एक प्रकारको लो नै मान्न सकिने रहेछ होइन त्यसो भए त?
मार्केट स्ट्रक्चर सिफ्ट भनेको त्यो लो कन्फर्म गरे जस्तै नै हो।
सर एउटा क्वेसन गरौँ है, हाम्रो यो पुल ब्याकहरू अथवा त्यो हजुरको मार्केट स्ट्रक्चर ड्र गर्न हामीले कहाँबाट सुरु गर्ने? हजुरले नर्मली भन्नुहुन्छ जहाँबाट सुरु गर्नुहोस् भनेर कि
जहाँबाट भन्नाले प्र्याक्टिसको लागि चाहिँ अहिले तपाईँहरूले 3200 अल टाइम हाई मार्केटबाट अथवा 1800को लोबाट स्टकको त्यही डेटबाट सुरु गर्नुहोस् है। तर हामीले एक्चुअली गर्नुपर्ने चाहिँ अब चाहिँ हामीले यो नयाँ लो मार्केटको लो बनाएको थियो 1800को लो हो नि त, यस्तै यही लोको डेटबाट सुरु गर्दा हुन्छ। 1800को लोको डेटबाट सुरु गर्दा पनि भयो, अथवा प्र्याक्टिस गर्नलाई त तपाईँहरूले 3200बाटै प्र्याक्टिस गर्नु होला र सबै स्टकमा गरेर भ्याइसकेपछि हामीलाई चाहिँ 1800को लोको डेटबाट सेक्टरको पनि त्यही र स्टकको पनि त्यहीँबाट गर्नुभयो भने हुन्छ। आइपिओवालामा चाहिँ अब पुरै चार्ट हुँदैन, अरू स्टकमा चाहिँ हामीले त्यही डेटबाट सुरु गर्दा हुन्छ।
अहिले हजुरले यो 1800को लोबाट 3000 अस्तिको हाई जाँदाखेरि एउटा हाई लगायो, अनि यो बटम त्यो टप मान्ने, अनि तल आएपछि यदि चेन्ज अफ क्यारेक्टर भन्नुको मतलब नेप्से स्टक थियो भने त यसले त चेन्ज अफ क्यारेक्टर गरेको छैन।
यहाँबाट गऱ्यो भने चाहिँ योभन्दा तल गयो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ कि। लगभग हाम्रो 2442को लो बनायो नि, त्योभन्दा तल गयो भने चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टर हुन्छ। अहिलेसम्मलाई हाम्रो इन्टरनल स्ट्रक्चरभित्र मार्केट चलिरहेछ।
हजुर नेप्सेको लो त यहाँ तलै थियो होइन सर, 2100तिर थियो होइन?
नेप्सेको लो त 1800 नै हो।
होइन, I mean lower high CH भन्दा तलको लो त त्यही हो नि हजुरको 2000 माथिको 2081 को बिचमा
यो लो हुन्छ, यो यो लो हुन्छ 1800।
त्यो नि, ओके। माथिबाट आएर हजुरको जबसम्म 1800 आउँदैन अनि ओभरअल मार्केटले त सिएच त गरेको छैन नि, इन्टरनल स्ट्रक्चरमा चलिरहेको छ है अहिले।
3200बाट स्ट्रक्चर मार्किङ गऱ्यौँ भने हाम्रो 1800, यो 1800को लो ब्रेक नगर्दासम्म हाम्रो चेन्ज अफ क्यारेक्टर हुँदैन। हामीले यहाँबाट गऱ्यौँ भने चाहिँ हाम्रो यो लो ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ कि।
अहिले हामीले ट्रेडको लागि अब यो करेन्ट मार्केटमा ट्रेडको पर्पोजबाट हेऱ्यौँ भने चाहिँ 1800लाई लो मान्ने, 3000लाई हाई मान्ने, अनि यहाँबाट तलतिर चाहिँ लो ब्रेक गऱ्यो भने चाहिँ सिएचओसिएच हुन्छ है।
अहिले हामीले ट्रेडको लागि चाहिँ हामीले यो 2442 बिलो गयो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ।
तर हामीले करेन्ट मार्केटमा इन्ट्रीको लागि हेर्दा चाहिँ यो रेसेन्ट जस्तो नेप्सेले 1 2 3 4 हाई बनायो नि, हो यिनै हाईहरूलाई चाहिँ हाई मानेर तल आएर एमएसएस गरेर चाहिँ इन्ट्रीलाई हेर्नु पऱ्यो नि। त्यो
यहाँनिर एमएसएस गर्यो, त्यसपछि इन्ट्रीको लागि नै हेर्ने हो, अनि यहाँनिर एमएसएस गर्यो इन्ट्रीको लागि नै हेर्ने हो।
योदेखि अब अहिले करेन्ट मार्केट चाहिँ एकदम मिडल एरियामा छ, इन्टरनलमा छ, त्यहाँ चाहिँ खासै केही पनि छैन।
हो।
सर अर्को कुरा पुल ब्याक छ नि सर,
एकजना बोल्नु त
सर। ल सर म अलिकति सिधै सोधिहालेँ सर, यो पुल ब्याक छ नि सर, हामी स्क्रैच गर्छौँ नि सर पुल ब्याक। हजुर, त्यसलाई चाहिँ सर हामीले जहीँबाट पनि लिन सकिन्छ सर, त्यो जहीँबाट सुरु गर्दा पनि भयो सर त्यो कि डाउन मतलब स्टार्ट चाहिँ हामीले चाहिँ डाउनबाट अप हुने बेलामा लिएर गर्नुपर्ने हो कि कुनै पनि बिचबाट गर्न सुरु गर्दा हुन्छ?
बिचबाट होइन, कुनै पनि लोएस्ट पोइन्ट कुनै पनि हाइएस्ट पोइन्टबाट सुरु गर्ने हो, बिचबाट गर्ने होइन।
जुनै पनि सर डे अथवा वान
सकेसम्म ट्रेडरहरूले वान एचमा गर्नुहोस्, पोजिसनल ट्रेडरहरूले डेलीमा गर्नु। इन्ट्री एक्जिटको रुल्सहरू म तपाईँहरूलाई पछि भन्छु।
हस् सर, हस्।
ल ल।
अरूले म्युट गरिदिनु होला है।
हेलो सर, यो जुन हामी एफबिजीमा तिनवटा क्यान्डल रिड गर्छौँ नि, जसमध्ये थर्ड क्यान्डल हजुरले भन्नुभएको थियो एकदम विचार गर्नुपर्ने हुन्छ।
हजुर थर्ड क्यान्डल हो।
त्यो थर्ड क्यान्डल हामीले डिमान्ड जोनमा मात्रै एप्लाई हुन्छ कि माथि गएर हाइएस्ट जोन या रेसिस्टान्स जोनमा पनि एप्लाई हुन्छ?
सप्लाई जोनमा पनि त्यसको अपोजिट भयो भने त्यही अपोजिटै हुन्छ। डिमान्ड जोनमा मैले भने सप्लाई जोनमा त्यही हुन्छ भने त्यही नै हो, सप्लाई जोनमा पनि त्यही सेम सिनारी हुन्छ। जस्तै यो एरियामा थर्ड क्यान्डल के थियो त? कन्सोलिडेसन रिजेक्सन टाइपको थियो होइन?
हजुर।
एरियामा first candle, second candle, third candle, third candle के थियो त भन्दा कन्सोलिडेसन टाइपको थियो, रिजेक्सन टाइपको थियो। के गर्यो मार्केटले? फेयर भ्यालु ग्यापमा आएर गयो नि त।
फेयर भ्यालु ग्यापमा आएर त्यसपछि गयो। थर्ड क्यान्डल स्ट्रङ बुलिस हुन्थ्यो भने चाहिँ क्विक मार्केट तुरुन्तै माथि गइदिन्थ्यो अनि पछि बल्ल आउँथ्यो कि। यो बुलिसमा पनि हुन्छ, बेरिसमा पनि हुन्छ है।
अनि अर्को एउटा कुरा सर, जुन हामीले भनेको थियौँ नि थुप्रै एफभिजी बन्छ ओबी भन्दा माथि, अनि हजुरले त्यो के फिबोनाची 50% वाला भन्नुभएको थियो नि?
मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको हेर्नु होला अथवा फिबोनाचीको 50% वाला हेर्नु होला। यहाँदेखि यहाँसम्म लगाउनु भयो भने 50% वाला हेर्नु होला।
हजुर, अनि अर्को सर, यो फिक्स रेन्ज भोल्युम प्रोफाइलको पनि लिन सकिन्छ हेल्प?
फिक्स रेन्ज भोल्युम प्रोफाइलको चाहिँ कुन एरियामा धेरै कारोबार भएको छ, एक्टिभिटी भएको छ भनेर हेर्नको लागि मात्रै लिन सक्नुहुन्छ।
ए हजुर, मैले बुझेअनुसार सबसे बढी प्रोजेक्सन भएको एरियालाई अलिक मोर भ्यालिड भन्छ भनेर।
कुन एरियामा धेरै इन्स्टिट्युसनलहरूको कारोबार भएको छ भन्ने कुरा थाहा दिन्छ यसले। यो एरियामा इन्स्टिट्युसनलहरूको धेरै कारोबार भएको छ, यो एरियाभन्दा तल मार्केट जान सक्ने चान्सेस चाहिँ कम हुन्छ।
ए हुन्छ सर, हस्।
ल।
सर एउटा सर, हजुर सोध्नु सर।
मैले सोध्नु खोजेको चाहिँ के भन्दाखेरि यो बुल र बियरको होल साइकल चाहिँ हामीले यहाँ यो पोइन्टबाट चाहिँ बुल स्टार्ट भयो, यो पोइन्टबाट चाहिँ बुल इन्ड भयो, सक्यो भनेर चाहिँ कसरी थाहा पाउने हामीले?
मन्थली चार्टमा जाने है। मन्थली चार्टमा तपाईँहरूले इएमए एउटा लगाउन सक्नुहुन्छ, बुल स्टार्ट अनि बुल स्टार्ट भएको थाहा पाउनको लागि इएमएबाट पनि थाहा पाउन सक्नुहुन्छ है, सजिलो स्ट्राटेजी। अथवा हामीले चेन्ज अफ क्यारेक्टर बस चकबाट पनि थाहा पाउन सकिन्छ। इएमए 24 लगाउँछन् धेरैले, म चाहिँ 21 लगाउँछु है त। 21ले क्रस गरिसकेपछि बुल स्टार्ट भयो। यहाँबाट 21ले मन्थली क्लोजिङ क्यान्डलले के गर्यो त, ब्रेक गर्यो, बुल स्टार्ट भयो। ट्रेन्ड लाइनबाट पनि थाहा पाउन सक्नुहुन्छ। ट्रेन्ड लाइन तान्नुहुन्छ भने यो ट्रेन्ड लाइन ब्रेक गर्यो, ट्रेन्ड लाइन ब्रेक गर्यो त के भयो त, बुल स्टार्ट भयो। मन्थलीमा हेर्नु पर्यो है। ट्रेन्ड लाइन ब्रेक गर्यो, इएमए 21ले पनि तलदेखि माथि क्रस गर्यो, बुल स्टार्ट भयो, त्यसपछि मार्केट बढ्यो। अब बेरिस स्टार्टको लागि चाहिँ ट्रेन्ड लाइनबाटै कन्फर्मेसन लिँदा बेटर हुन्छ, किनभने इन्डिकेटरहरू भनेको ल्यागिङ हुन्छ। ट्रेन्ड लाइन तान्ने, ट्रेन्ड लाइन ब्रेक भइसकेपछि के भयो त, बेरिस स्टार्ट भयो भन्ने थाहा हुन्छ। अब अर्को फेरि बुल स्टार्टको लागि फेरि ट्रेन्ड लाइन तान्ने, दुईवटा पोइन्ट जोडेर ट्रेन्ड लाइन तान्ने, दुईवटा पोइन्ट जोडिसकेपछि ट्रेन्ड लाइन तान्ने, ट्रेन्ड लाइन यहाँ ब्रेक भएको छ, के गर्यो, इएमएले पनि ब्रेक गर्यो, इएमए 21लाई ब्रेक, क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, बुल स्टार्ट भयो। जबसम्म यो इएमए 21भन्दा तल क्लोजिङ क्यान्डलले ब्रेक गर्दैन तबसम्म हामी बुलमै छौँ, अहिलेसम्मलाई हामी बुल रनमै छौँ है। योभन्दा तल नै गइदियो भने चाहिँ हामी बेरिस हुन्छौँ। इएमएबाट थाहा हुन्छ, ट्रेन्ड लाइन क्लोज चाहिँ हुनु पर्यो,
क्लोजिङ क्यान्डलले दिनु पर्यो,
क्लोजिङ क्यान्डलले दिनु पर्यो। इएमए 21लाई मन्थली क्यान्डलले क्लोजै गरिदियो भने चाहिँ बेरिस स्टार्ट भयो भन्ने हुन्छ, अथवा ट्रेन्ड लाइनहरू पनि तान्न सक्नुहुन्छ।
सर यही विषयमा नि सर, जस्तै हामीले सर यो आरएसआईको जुन 14 14को जुन हामी मार्क गरेर चलाउँछौँ नि सर, क्रस, त्यसले यसले ट्रेन्ड लाइनले भन्दा त त्यसले फास्ट दिइरहेको हुन्छ होइन र सर? मैले त्यो देखेँ।
आरएसआई तपाईँहरूलाई एकुरेसी त्योबाट लाग्छ भने त्यसबाट हेर्न सक्नुहुन्छ, तर एसएमसीमा चाहिँ बस चकबाट गर्दा पनि हुन्छ, नभए इएमएबाट गर्दा पनि हुन्छ। सजिलो जे लाग्छ त्योबाट गर्दा भयो।
ए ठिकै छ। अनि सर अर्को सर, जस्तै हामीले यो लिक्विड के अरे पुल ब्याक लिएको छौँ नि सर, पुल ब्याक हामीले त चार्ट हजुरले स्टार्टमा देखाउनु भएको थियो नि हजुरले, यो कारणले चाहिँ पुल ब्याकहरू लिन सकिन्छ भनेर, त्यो 5-6 वटा फर्स्टमा हजुरले त्यो जान्नै पर्छ भनेर देखाउनु भएको थियो नि हजुरले, त्यो चार्ट हजुरले एकचोटि निकालिदिनु सर। त्यहाँ एउटा कन्फ्युज भएछ त्यो जस्तै
कुनमा भन्नुभएको, यो भन्नुभएको?
हजुर हजुर, यो जुन छ नि तपाईँको सेकेन्डमा, टपको सेकेन्डमा सर, त्यो राइट लगाएको ठाउँको यो भ्यालिड अर्डर ब्लक। हजुर हजुर, हो यो जुन छ नि यो लामो जस्तै माथिको जुन अगाडिको रातो भन्दा त अर्को त्यो बिचको क्यान्डल त तल आएर माथि गएको छ, त्यसलाई नै सर हामीले अनि त्यो लिन मिल्दैन सर?
यो
पुल ब्याक चाहिँ ओ यता अर्कोको छ, अर्को यता रेडमा चाहिँ सर, अर्कोतिर हो त्यो हजुर।
यो order value invalid order block हो, यो पुल ब्याक होइन। पुल ब्याकको मैले यसमा देखाएको छैन, पुल ब्याक चाहिँ हजुरहरूलाई यसमा देखाएको थिएँ होला मैले, रोक्ने पुल ब्याकवाला पिक्चर देखाउँछु
यो मलाई अरू भयो सर, यही चाहिँ एकचोटि बुझाइदिनु न सर, त्यही चाहिँ मैले बुझिनँ सर, अलिकति त्यहाँ कन्फ्युज भएछ।
यसमा होला। पुल ब्याक
अरू त मलाई थाहा भयो।
बेरिस पुल के अरे बेरिसको बुझ्नु भएन कि बुलिसको बुझ्नु भएन?
बेरिसको सर, अघि मैले जुन भनेँ नि सर, त्यहाँनिर चाहिँ अलिक कन्फ्युज भयो कि सर।
ल यो क्यान्डलमा भन्नु त हजुरले नबुझेको। ल यसमा भन्नु।
अझै अर्डर ब्लक अलि यता सर, अझै अहिलेको फर्स्टमा मैले त्यो कन्फ्युज भएको देखाएको थिएँ नि सर।
अर्डर ब्लक अघि देखाउनु भएको, अघि भन्नुभएको?
हजुर हजुर हजुर, अर्डर ब्लकको सर।
ल यसमा भन्नु त, यो हो, यो हो।
एकछिन सर, अघि फर्स्टमा हजुर मैले त्यो ठ्याक्कै सरले निकाल्नु भएको थियो त्यो क्रस भएको, अझ मुनि हेर्नु सर, त्यो पनि होइन sir.
Invalid order block.
ए इनभ्यालिड अर्डर ब्लक थियो नि सर फर्स्टमा अघि मैले भने, कहाँ थियो सर त्यो?
इनभ्यालिड अर्डर ब्लक भनेर लेखेको थिएँ कि सर यहाँ। हो यो सर, यो लास्ट, यो यतापट्टिको हो त्यो सर, हो त्यहाँको सर। यो यता राइटपट्टिको यो इनभ्यालिड अर्डर ब्लक।
यो
हजुर सर, यो अलिकति मलाई बुझाइदिनु न सर, यो अगाडिको जुन लामो जुन स्विप छ नि सर, त्योदेखि माथि छ, अनि हो त्यसलाई चाहिँ हामीले चाहिँ फेरि एक्युरेसी हो त्यसलाई चाहिँ मान्यौँ भन्ने कुरामा त्यो, किनकि अगाडिको त तल आएर माथि गएको छ नि सर, त्यसलाई मान्नुपर्ने होइन र सर भन्ने कन्फ्युज भयो क्या सर।
ल, तपाईँको क्वेसन चाहिँ बुझेँ है मैले। लास्ट सेलिङ क्यान्डल कुन हो? मार्केट एउटा दुईवटा तिनवटा क्यान्डल, यो बढेको क्यान्डल होइन?
हजुर।
लास्ट सेलिङ क्यान्डल त यो हो नि त, लास्ट सेलिङ क्यान्डल यो हो र।
गन्तीमा चाहिँ सेलिङ क्यान्डल भने म त सबैभन्दा तल झरेको क्यान्डल चाहिँ कुन भन्ने बुझेको थिएँ कि सर।
भन्नाले लास्ट सेलिङ क्यान्डल हुनु पऱ्यो कि, लास्ट सेलिङ क्यान्डल, सेलिङ क्यान्डल यो हो, तर प्रिभियस क्यान्डलको लिक्विडिटी चाहिँ यसले ल्याएको छैन नि त।
सेलिङ क्यान्डल चाहिँ यो भयो हजुर हजुर
लिक्विडिटी लिएको भए चाहिँ भ्यालिड हुन्थ्यो, यसरी लिक्विडिटी लिएको भए, यहाँ लिक्विडिटी नलिएको भएर चाहिँ इनभ्यालिड भयो कि, यो पावरफुल हुने भएन हो।
हजुर हजुर। ए सरी सर, भनेपछि लास्टको चाहिँ जसरी हो भने लास्टको लिनु पऱ्यो भने सर, त्यो तल अगाडि क्यान्डल लामो तल गएर स्विप लिए पनि हुन त त्योभन्दा त अगाडिको तल छ नि त सर, होइन सर?
यसरी लिक्विडिटी लिएको भए चाहिँ लास्टको लिनु पर्यो, लास्टको लिनु पर्यो।
हामीले बुझ्दा त तर त्यसलाई हजुर हजुर हजुर।
हो, यस्तो भयो भने चाहिँ भ्यालिड हुन्थ्यो है। यो तल तल गएको भएर चाहिँ इनभ्यालिड भयो, यसरी तल गएको भएर इनभ्यालिड भयो।
जस्तै यताको क्यान्डल थिएन भने सर, हो त्यो क्यान्डल थिएन भने चाहिँ सर,
यताको क्यान्डल थिएन भने चाहिँ भ्यालिड हुन्थ्यो, यो क्यान्डलै थिएन भने चाहिँ भ्यालिड हुन्थ्यो, विकै हुन्थेन।
हो त्यो लामै छ, लामै छ तर होइन होइन, त्यो क्यान्डल होइन सर, यतापट्टिको क्यान्डल थिएन भने सर, हो त्यो होइन, अर्को छ सर, अहिले भ्यालिड भएको क्यान्डल थिएन भने सर, जस्तै हो त्यो लाउनु त सर फेरि हो त्यो चाहिँ थिएन भने, त्यो थिएन र अगाडिको थियो भने
यहाँ यो क्यान्डल त्यही हुन्थ्यो, त्यो अर्डर ब्लक हुन्थ्यो त्यो अगाडि।
हजुर अगाडिको हुन्थ्यो नि सर,
यो रातो क्यान्डल थिएन भने, यो क्यान्डल थिएन भने भन्नुभयो होइन,
थिएन अगाडिको चाहिँ थियो भने लङ थियो।
त्यो नै अर्डर ब्लक हुन्छ।
ए भनेको लास्ट क्यान्डल चाहिँ आफूले आफू लिनु पऱ्यो सर,
हो, मार्केट बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल रातो क्यान्डल, प्रायः जसो रातो क्यान्डल पछाडिको क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो, त्यो चाहिँ अर्डर ब्लक हुन्छ।
जसरी त्यो चाहिँ हुनै पर्यो। ए त्यसमा ग्रिन क्यान्डल भए पनि रेड क्यान्डल भए पनि
कलरले खासै म्याटर गर्दैन, तर लिक्विडिटी लिएको चाहिँ हुनु पऱ्यो।
तर प्रायः हजुर हस्, thank you sir, thank you.
तर प्रायः जसो रातो क्यान्डलै हुन्छ है।
सर यो अहिलेको यही इन्भ्यालिड अर्डर ब्लकको इक्जाम्पलमा पनि हजुरको तल चाहिँ अर्डर ब्लक इन्भ्यालिड भयो, तर माथि गएर एफबिजी चाहिँ देखियो होइन त?
हजुर,
ए अर्डर ब्लक इन्भ्यालिड थियो तर एफबिजी चाहिँ भ्यालिड नै छ होइन यो इक्जाम्पलमा?
एफबिजी चाहिँ भ्यालिडै छ, एफबिजीलाई मिटिगेटेड यहाँ गरेको छैन है, एफबिजी चाहिँ मिटिगेटेड छैन, अनमिटिगेटेड
भनेपछि यो एफबिजी चाहिँ पावरफुल नै हुन्छ, अर्डर ब्लकलाई चाहिँ मिनिङलेस भयो।
अर्डर ब्लक चाहिँ हुँदैन, एफबिजी चाहिँ हुन्छ हो।
अघि उहाँ सरले भनेको केसमा अघिल्लो जुन ह्यामर टाइपको तल रिजेक्सन गरेको क्यान्डल थियो नि, त्यो क्यान्डललाई त्यो इनसाइड क्यान्डलको पनि उत्तिकै मिनिङ हुन्छ सर यसमा?
हजुर,
होइन, अघि जस्तो उहाँ सरले भन्नुहुन्थ्यो नि पहिलेको त्यो लामो विक भएकोलाई अर्डर ब्लक मान्ने बिचकोलाई नमान्ने कि भन्दाखेरि म पनि त्यही कन्सेप्टमा थिएँ कि त्यो बिचको सानो क्यान्डल बन्यो, त्यो चाहिँ इनसाइड क्यान्डल बन्यो, त्यसलाई चाहिँ इग्नोर गरेर पहिलेकोलाई अर्डर ब्लक मान्न चाहिँ कसरी पनि पाइएन है।
हो पाइएन त्यस्तोलाई,
भनेपछि लास्ट सेटिङ क्यान्डल हुनै पर्यो, त्यो काउन्टै गर्नु पर्यो क्यान्डल।
हुनै हुनै पर्यो, हुनै पर्यो। अरू क्वेसन?
सर नमस्कार सर।
नमस्ते।
सर, यो अर्डर ब्लक र अर्डर फ्लोको डिफरेन्स एकचोटि भनिदिनु न सर।
अर्डर फ्लो भनेको pull back, valid pull back भइहाल्यो। हामीले स्ट्रक्चर म्यापिङ पुल ब्याकहरू गऱ्यौँ नि त ड्र, जस्तै higher high higher low higher high higher low selling move भनेर भन्यो नि त मैले, त्यो नै अर्डर फ्लो हो। अर्डर फ्लोभित्र एउटा सिङ्गल क्यान्डल हुन्छ कि, त्यो नै अर्डर ब्लक हो। अर्डर फ्लोभित्रको सिङ्गल क्यान्डललाई चाहिँ हामीले अर्डर ब्लक भन्छौँ। अर्डर फ्लो भनेको जस्तै यो एरियामा पुल ब्याकहरू ड्र गर्दै गयौँ भने अर्डर फ्लो भेटिन्छ। अर्डर फ्लोभित्र चाहिँ एउटा सिङ्गल क्यान्डल हुन्छ कि, यो अर्डर फ्लो भयो, त्यसभित्र एउटा सिङ्गल क्यान्डल हुन्छ। एउटा सिङ्गल क्यान्डल अनमिटिगेटेड छ भने चाहिँ त्यो चाहिँ के हुन्छ त, अर्डर ब्लक हुन्छ। अर्डर फ्लो अर्को कुन भयो त, मिटिगेटेडै छ। अर्को अर्डर फ्लो हामीसँग यहाँ छ। अर्डर फ्लोहरू पुल ब्याकहरू ड्र गर्दै जानुपर्छ क्या अर्डर फ्लोको लागि। जस्तै पुल ब्याकहरू ड्र गर्न त हामीले सिकिसकेका छौँ नि त, पुल ब्याकहरू ड्र गर्नु पर्यो। यहाँबाट हामीले सुरु गऱ्यौँ भने अप ट्रेन्डमा अप ट्रेन्डको रुल्स लगाउने। पुल ब्याकहरू ड्र गर्न सबैले सिक्नुभयो? खोइ होमवर्क त पठाउनु भएको छैन खासै, ड्युटीमा छु सर भ्याएन भन्नुभएको थियो धेरैले। मार्केटले छुट दिन्न, हामीले छुट दिएर के गर्नु, अहिले गर्नु भएन भने पछि क्लास सकेपछि झन् गर्दै गर्नुहुन्न। यो क्यान्डलभन्दा तल गएको छ, भ्यालिड पुल ब्याकको रुल्स बाई गर्नु पऱ्यो है। एउटा अर्डर फ्लो यो हो, अर्डर फ्लो यही हो, योभन्दा तल कहाँ गएको छ, अर्को यहाँ गएको छ। यिनी सबै के हुन् त, अर्डर फ्लोहरू हुन्। यो एरियामा पुल ब्याकहरू ड्र गर्नु पऱ्यो है। योभन्दा तल गएको छ, यही अर्डर फ्लो भनेको यही नै हो कि, भ्यालिड पुल ब्याकहरू नै अर्डर फ्लो हो।
सर, अहिलेको हजुरको यो केसमा नि तलबाट हजुरले फर्स्ट पुल ब्याक लिनुभयो नि दुईवटा क्यान्डलको।
यो
अब त्यो भनेको तलबाट हेर्दा त्यो एफबिजी भयो, त्यो रेड क्यान्डल होइन। अब त्यो एउटा पुल ब्याक लिने बित्तिकै हो त्यो माथिको रेड क्यान्डललाई सेकेन्ड अर्डर ब्लक भन्न पाइयो।
यो चाहिँ अर्डर फ्लो भयो, किनभने यो दुईवटा क्यान्डल अर्डर फ्लो हो, यो मिटिगेटेड पनि भइसकेको छ।
हो सर, त्यो रेड क्यान्डल थियो नि, हो त्यो रेड क्यान्डल हामीले फेरि अर्डर ब्लक भन्न पायौँ।
लिक्विडिटी चाहिँ ल्याएको छैन, अर्डर ब्लक भन्न मिल्छ नेपालको मार्केटमा, तर प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको छ भने चाहिँ पावरफुल हुन्छ है। अर्डर ब्लक भन्न चाहिँ मिल्छ,
होइन, त्यो त हजुरको नर्मल्ली लार्जर स्विङको बटममा चाहिँ लिक्विडिटी लिएको केस खोज्न पाइयो। यसरी अप ट्रेन्डमा सानो सानो पुल ब्याक छ भने पनि प्रत्येक पुल ब्याकमा सेलिङ क्यान्डललाई अर्डर ब्लक भन्न चाहिँ पाइयो।
मिल्छ, पाइयो। अरू
सर मैले यो तपाईँको लिक्विडिटी सम्बन्धी भिडियो हेरेको थिएँ युट्युबमा होइन। तपाईँले यहाँ त्यसमा एक्सटर्नल र इन्टरनल मैले बुझेँ, तर यो लिक्विडिटी इन क्यान्डलको यो साइकोलोजीमा चाहिँ मैले यो माथिको लिक्विडिटी लियो भने लेखिएको त्यो मार्केट त मिडियम बिचको अवस्थामा हुँदाखेरि माथिको लिक्विडिटी भने चाहिँ के जनायो, तलको लिक्विडिटी भने के जनायो, यसको यो साइकोलोजी भन्न सक्नुहुन्छ?
लिक्विडिटीको बारेमा हामीले फेरि पनि पढ्छौँ। माथिको लिक्विडिटी जस्तै एउटा स्टकमै भनिदिन्छ है त। लिक्विडिटीको बारेमा हामीले पढ्छौँ नै, त्यसको टेन्सन नलिनु, अलिकति बेसी कुराकानी भनिदिन्छ है। मार्केट बढ्दै जाँदाखेरि हाम्रो सप्लाई जोन कुन हो? एउटा सप्लाई जोन त यो हो, सप्लाई जोनहरू आइडेन्टिफाई गर्न त हामीले सिकिसकेका छौँ। यो सप्लाई जोन है, यो सप्लाई जोनलाई हामीले मार्क गरौँ। यो सप्लाई जोनलाई ब्रेक गर्दाखेरि के गरेको छ त भन्दाखेरि सप्लाई जोन ब्रेक पनि गर्यो, के गरेको छ त भन्दाखेरि भोल्युम पनि बिग भोल्युम आइरहेछ। सप्लाई जोन ब्रेक भएको छ, बिग भोल्युम आइरहेछ। सप्लाई जोन, यो सप्लाई जोन पहिलाको सप्लाई जोन ब्रेक भयो, बिग भोल्युम आयो। के गर्यो त भन्दाखेरि यो एरियामा पहिलाको सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो। माथिको लिक्विडिटी लिनु भनेको यो एरियामा इन्स्टिट्युसनलहरूले बेच्यो, रिटेलरहरूले बाई गर्यो। रिटेलरले किन बाई गर्यो त भन्दाखेरि सप्लाई जोन ब्रेक गर्यो, अब एचआरएलको सप्लाई छैन, अब एनआरआइसी 1200 पुगेको छ, यो पनि 1200, 1400, 1500, 1600 जान्छ भनेर यो एरियामा गुड न्युजहरू आइरहेको हुन्छ। त्यतिखेर के गर्छ त रिटेलरले बाई गर्छ, स्मार्ट मनीले सेल गर्छ। स्मार्ट मनीले सेल गर्दा बिग भोल्युम छ। यो एरियामा के छ त, यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल पनि बनाएको छ, माथिको लिक्विडिटी ल्याएको छ, यसलाई हामीले बाई साइड लिक्विडिटी लिएको हो भन्छौँ है। एउटा इक्जाम्पल। अर्को इक्जाम्पल यो सप्लाई जोन हो। अब अर्को यो सप्लाई जोन, यो सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो, यसलाई पनि हामीले के भन्छौँ त भन्दा बाई साइड लिक्विडिटी लिएको हो भन्छौँ। यसलाई पनि बाई साइड लिक्विडिटी लिएको हो भन्छौँ। बाई साइड लिक्विडिटी लिइदियो, माथि के छ त लिक्विडिटी लिइदियो, तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा बिग भोल्युम आइरहेछ। यो एरियामा बेचेकोले त स्मार्ट मनीले बेच्यो, रिटेलरले किन्यो। किन किन्यो त भन्दा यो एरियामा राइट सेयरको न्युजहरू आइरहेको थियो। राइट सेयरको न्युज, गुड न्युजहरूमा जहिले पनि रिटेलरले किन्छ, ब्याड न्युजहरूमा स्मार्ट मनीले किन्छ। गुड न्युजमा स्मार्ट मनीले बेच्छ, अपोजिट गरिरहेको हुन्छ। सस्तो रेटमा हामीसँग कित्ता खोज्नु छ भने ब्याड न्युजमै कित्ता खोज्छ, महँगोमा हामीलाई नै बेच्नु छ भने चाहिँ के गर्छ त गुड न्युजमा बेचिरहेको हुन्छ। यो एरियामा राइट सेयरको गुड न्युजहरू आइरहेको थियो, तर राइट सेयर अहिलेसम्म आउने कुराकानी केही पनि छैन, त्यो प्री प्लान बनाइएको न्युज मात्रै हुन्छ है। त्यही नै हो लिक्विडिटीको कन्सेप्ट।
सर, यसमा नि एउटा स्ट्रक्चर म्यापिङको क्वेसन है। जस्तो यो लेफ्ट साइडको हजुरले फर्स्ट मार्क गर्नुभयो भने लिक्विडिटी एरिया विक भएको,
यो
त्यो यदि एउटा तलबाट स्ट्रक्चर मार्किङ गर्दै जाँदा त्यो यदि हाई थियो भने, त्यो हाई थियो भने हामीले यदि ब्रेकअप स्ट्रक्चर हेर्दाखेरि राइट साइडको विक भयो, यहाँ ब्रेकअप स्ट्रक्चर भएन, इनभ्यालिड भयो है। यसलाई हामीले स्विप गरेर माथि लाँदाखेरि माथि यो टपमा पनि ब्रेकअप स्ट्रक्चर भएन नि, कहीँ पनि भ्यालिड त भएन ब्रेकअप स्ट्रक्चर। त्यो हुँदाखेरि
विकलीमा भएको छैन, डेलीमा चाहिँ भएको छ।
होइन सर, म इक्जाम्पल मानौँ, हामीले इक्जाम्पल मानौँ, यो हामीले आवरलीमा हेर्दैछौँ देखि मानौँ न अहिलेको लागि। यो लेफ्ट साइडमा यदि हामीले हाई भनेर मार्क गरेका थियौँ भने अब से नेक्स्ट स्विङले पनि विकले क्लोजिङ क्यान्डलले ब्रेकआउट दिएन, थर्डमा पनि क्लोजिङ क्यान्डलले दिएन भन्नुको अर्थ हाई कुनलाई मान्ने त्यो बेलामा स्ट्रक्चर मार्किङमा?
सानो टाइम फ्रेममा चाहिँ दिएको हुन्छ कि हामीले स्ट्रक्चर म्यापिङ गर्दाखेरि वान एचमा गर्नुपर्ने हुन्छ। विकलीमा गर्दाखेरि चाहिँ धेरै हाम्रो के हुन्छ त भन्दाखेरि स्ट्रक्चर म्यापिङ चाहिँ सानो टाइम फ्रेममा गर्नु।
त्यो हो कि सर, आइडियली मानौँ र यस्तो केस थियो भने थियोरिटिकल्ली के मान्ने, कुनलाई हाई मान्ने, कुनलाई होइन मान्ने भन्ने?
यो एरियामा त इन्डुसमेन्ट नै हुँदैन कि यसलाई हामीले यत्तिकै यो विकली मन्थलीमा गर्छौँ भने हामीलाई यसलाई नै ब्रेकअप स्ट्रक्चर, यसलाई नै ब्रेकअप स्ट्रक्चर मान्नुपर्ने हुन्छ। त्यही भएर हामी सानो टाइम फ्रेममा गर्नुपर्ने हुन्छ। स्ट्रक्चर म्यापिङ कहिले पनि विकली मन्थलीमा गरिँदैन कि,
या त डेलीमा नभए आवरलीमा गरिन्छ।
आवरली अथवा डेली। डेलीमा भन्दा पनि आवरलीमै गरिन्छ कि स्ट्रक्चर म्यापिङ। बाहिरको मार्केटमा त 30 मिनट 15 मिनटमा गर्छ, नेपालको मार्केटमा त्यो वान वे मार्केट भएर सकेसम्म 1 आवरमा गर्दा बेटर हुन्छ।
अरू छ?
सर, एकचोटि मार्केट स्ट्रक्चर सिफ्टको बारेमा भनिदिनु।
मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ एउटा कुनै हाइएस्ट पोइन्ट र लोएस्ट पोइन्टभित्र इन्टर्नल स्ट्रक्चरलाई सिफ्ट गरेको छ भने चाहिँ त्यो मार्केट स्ट्रक्चर सिफ्ट हो। जस्तै एउटा पोइन्टलाई हाई मानिरहेछौँ, एउटा लोएस्ट मानिरहेछौँ है। यो भित्रको पोइन्टलाई भोल्युमलाई हटाइदिउँ। यो पोइन्ट चाहिँ लोएस्ट पोइन्ट हो, यो चाहिँ लोएस्ट पोइन्ट हो, यो चाहिँ हाइएस्ट पोइन्ट हो। मार्केट बढेर जाँदाखेरि सिधै बढेर जाँदैन, यसरी higher high, higher low, selling move, selling move, selling move गर्दै जान्छ हो। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो। पुल ब्याक लिइदियो, यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो। मार्केट स्ट्रक्चर सिफ्ट पछि डिमान्ड जोनमा इन्ट्रीको लागि हेर्ने, सप्लाई जोनमा एक्जिटको लागि हेर्ने है। यो हाई हो, हाई पोइन्टभन्दा तल इन्टर्नल छ भने यसलाई हामीले मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ। यो एमएसएस हो है। र तलपट्टि माथिपट्टि एमएसएस लिन्छ भने एक्जिटको लागि हेर्ने, यो एरियामा यहाँ चाहिँ एक्जिटको लागि हेर्ने। यहाँनिर मार्केटले एमएसएस दिन्छ भने त्यसपछिको पुल ब्याकमा हामी के गर्ने त, इन्ट्रीको लागि हेर्ने। अब हामीलाई ब्रेकअप स्ट्रक्चर गर्यो, यो एरियामा योभन्दा माथि गइसकेपछि ब्रेकअप स्ट्रक्चर भयो नि त। ब्रेकअप स्ट्रक्चर भइसकेपछि नयाँ हाई पत्ता लगाउनु पऱ्यो नि त हामीलाई। नयाँ हाई पत्ता लगाउनुको लागि यसरी मार्केट माथि जान्छ, यसरी माथि जान्छ। नयाँ हाई पत्ता लगाउनुको लागि मात्रै हामीलाई के चाहिन्छ त, इन्डुसमेन्ट चाहिन्छ। यो चाहिँ इन्डुसमेन्ट हो, यति फरक हो है। नयाँ हाई पत्ता लगाउन अथवा नयाँ लो पत्ता लगाउनको लागि इन्डुसमेन्ट चाहिन्छ। इन्टर्नलभित्र बनिरहेछ भने चाहिँ त्यो के हो त, मार्केट स्ट्रक्चर सिफ्ट हो। यसमा हामी इन्ट्री एक्जिट चाहिँ त्यो सप्लाई जोनमा इन्डुसमेन्ट लिन्छ अथवा ब्रेकअप स्ट्रक्चर गरिसकेपछि इन्डुसमेन्ट लिन्छ भने एक्जिटको लागि हेर्छौँ। डिमान्ड जोनमा मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने त्यसपछि इन्ट्री गर्छौँ, अथवा डिमान्ड जोन ब्रेक गरेर मार्केट इन्डुसमेन्ट लिन्छ भने इन्ट्रीको लागि हेर्छौँ। डिमान्ड जोनमा इन्ट्रीको लागि, सप्लाई जोनमा एक्जिटको लागि है। सप्लाई जोनमा इन्डुसमेन्ट लिन्छ अथवा मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने लिक्विडिटी पुगेको छैन, लिक्विडिटी लिनलाई तल आउँछ र फेरि इन्स्टिट्युसनल इन्ट्री गर्छ, त्यो एरियामा हामी सँगै इन्ट्री गर्छौँ। र सप्लाई जोनमा इन्भेस्टमेन्ट लिन्छ अथवा मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने तिनीहरू के हुन्छ त, लिक्विडिटी लिनलाई तल आएको बेला इन्ट्री गर्छौँ। डिमान्ड जोनमा मार्केट स्ट्रक्चर सिफ्ट अथवा इन्भेस्टमेन्ट लिन्छ भने चाहिँ अब मार्केट माथि जानेवाला छ भनेर हामी इन्ट्रीको लागि हेर्छौँ।
सर, यसैमा तपाईँको यो लेफ्ट साइडमा मार्केट स्ट्रक्चर सिफ्ट पछि तपाईँले एक्जिट गर्ने पोइन्ट देखाउनु भयो नि, त्यो चाहिँ यो पुल ब्याक नै छैन भनेदेखि चाहिँ हामी कहाँनिर एक्जिट गर्ने त?
मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गरिदिने। कहिलेकाहीँ लो क्यापमा पुल ब्याक दिँदैन, हाई क्यापमा र सेक्टरमा दिन्छ, लो क्यापमा दिँदैन।
होइन,
त्यो गरिसकेपछि एक्जिट गरिदिने डाइरेक्ट।
जति लस भयो भने त्यहीँ एक्जिट गरिदिने।
लस त यत्रो यहाँ तल किनेको लागि यहाँ जाँदै गर्दा त लस हुँदैन नि त।
ए
यहाँ गएर त किन्दैनौँ नि त हामीले। अप ट्रेन्डमा आएर हायर लो गर्दा यहाँ किने पनि हुन सक्छौँ, यहाँ किने पनि हुन सक्छौँ। यहाँ किनेकोलाई यहाँ त प्रफिट हुन्छ, यहाँ निस्किदिने। यहाँ टुप्पोमा गएर
होइन, हामीले अब यहाँ मार्केट मानिलिउँ मार्केट स्ट्रक्चर दियो भने हामीले कन्फर्मेसन भयो, त्यसपछि सानो पुल ब्याक आउँछ भने त हामीले एक्सपेक्टेसन गरे हुन्छौँ नि त।
त्यो पुल ब्याकमा निस्किनु पर्यो।
त्यो पुल ब्याकमा एक्सपेक्टेसन गरेर मानिलिउँ त्यो पुल ब्याकै आएन, सिधै झऱ्यो भने पनि
त्यो निस्किनु पर्यो। यो चाहिँ ट्र्याप गर्नलाई बनाएको हो कि रिटेलरलाई लाग्छ यो पुल ब्याक मात्रै हो भनेर लाग्छ, यस्तै जान्छ लाग्छ रिटेलरहरूलाई। तर यो स्मार्ट मनीले चाहिँ ट्र्याप गरेर तल लिएर आएर लिएर जान्छन् कि ट्र्याप गर्नलाई बनाएको हुन्छ, बनेको हुन्छ।
त्यो मार्केट स्ट्रक्चर गरेपछि त्यो पुल ब्याक दिए पनि नदिए पनि एक्जिट चाहिँ हुनै पर्यो।
नदिए पनि निस्किनु पऱ्यो। मिड क्याप, हाई क्याप र सेक्टरले दिन्छ, कहिलेकाहीँ लो क्यापले नदिन सक्छ। लो क्यापमा चाहिँ हामी स्ट्यान्डमै निस्किनु पर्ने हुन्छ।
त्यो पनि त सर आरएसआईले देखाइदिइहाल्छ नि होइन, वान आवरमा लाग्ने देखाइदिइहाल्छ।
आरएसआईमा डाइभर्जेन्सहरू देखियो अथवा यो ट्रेन्ड लाइनहरू पनि त तान्न सक्नुहुन्छ। ट्रेन्ड लाइन ब्रेक भयो, आरएसआईहरूमा डाइभर्जेन्स देखिया छ। यो हुनुभन्दा पहिला आरएसआईले पहिल्यै थाहा दिन्छ आरएसआईमा बेरिस डाइभर्जेन्स छ कि छैन, स्टकमा बेरिस डाइभर्जेन्स छ कि छैन, सेक्टरमा छ कि छैन, नेप्सेमा छ कि छैन, ट्रेन्ड लाइन ब्रेक भएको छ कि भएको छैन।
दिन्छ
आरएसआई, एमएफआई, एडी, ओबिबीहरू चारवटा इन्डिकेटरहरूबाट कन्फर्मेसन गर्ने र हाई क्याप स्टकहरूमा के भइरहेछ भनेर पनि कन्फर्मेसन गरिहाल्ने। त्यो गरिसकेपछि थाहा हुन्छ, कन्फर्मेसन हुन्छ।
सर, इन्ड्युसमेन्ट र एमएसएस एउटै होइन नि सर?
होइन, इन्डुसमेन्ट भनेको एक्सटर्नल हो, मार्केट स्ट्रक्चर सिफ्ट भनेको इन्टर्नल हो।
इन्टरनल, हजुर। एक्सटर्नलमा बनिएकोलाई चाहिँ इन्ड्युसमेन्ट भनियो, अब इन्टरनलभित्र बनेकोलाई चाहिँ एमएसएस भनियो है सर?
इन्डुसमेन्ट हो।
ओ, त्यही त।
यसमा चाहिँ एमएसएस भन्दा इन्भेस्टमेन्ट चाहिँ पावरफुल हुने भयो एक्सटर्नल भएर।
दुइटै पावरफुल हुन्छ।
सर, यो एमएसएस बनिसकेपछि अनि यो बोस बन्ने ठाउँलाई चाहिँ हामीले के भन्नु त अब इन्टरनल भएपछि?
बसको लागि चाहिँ इन्डुसमेन्ट लिइसकेपछिको माथि इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म हुन्छ, हाईलाई नै ब्रेक गऱ्यो भने चाहिँ बल्ल बस हुन्छ।
यो मार्केट स्ट्रक्चरभित्र इन्टरनलभित्र चाहिँ बोस बन्ने नै भएन।
इन्टरनलभित्र चाहिँ हुँदैन, इन्टरनलभित्र हुँदैन, बस सक हुँदैन इन्टरनलभित्र।
हजुर।
यो बुल मार्केट स्टार्ट भएपछि हाम्रो यो 3000 समथिङ पुग्यो नि मार्केट हाम्रो, यसको करेक्ट लो चाहिँ कुन हो हाम्रो अहिले त्यसको त्यसो भए? नेप्सेको करेक्ट।
2442, 2442।
हजुर, त्यो 2442लाई नै हामीले पोइन्ट मानेर अनि
2442 बिलो नै गयो भने चाहिँ हाम्रो अब चेन्ज अफ क्यारेक्टर, हामीले यहाँबाट यो लोबाट स्ट्रक्चर म्यापिङ गर्छौँ भने 2442 बिलो गयो भने चाहिँ चेन्ज अफ क्यारेक्टर, 3200बाट गर्छौँ भने फेरि यो 1800को लो ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है।
चेन्ज।
र हामीले चाहिँ अहिले 2442 बिलो गएर गयो भने चाहिँ हाम्रो बुल इन्ड भयो भन्ने हुन्छ, तर जाँदैन, त्यो सिनेरियो देखिँदैन अहिले।
ए।
सर, रिसेन्टली हजुरले नि एउटा स्टक बिइडिसी भन्नेमा स्मार्ट मनीको फुटप्रिन्ट देखिया छ भन्ने कुरो गर्नुभएको थियो। त्यो चाहिँ लोवर एरियामा हजुरको हाई भोल्युम आएको थियो, होइन? अब त्यसमा लोवर एरियामा हाई भोल्युम भनेको स्मार्ट मनी बाई गरेको मात्रै भन्ने अर्थ लाउने कि अब यहाँ प्रमोट अनलक?
बाइसेल दुइटै हो, बाइसेल दुइटै हो। बिग मनीले नै बेच्या हो, बिग मनीले किने हो। कसैले त किने होइन त, रिटेलरले त किनेको होइन, स्मार्ट मनीले नै किने हो। यत्रो बिग भोल्युममा किन्नु भनेको रिटेलरले किन्दैन। यत्रो घटिसकेपछि यो एरियामा रिटेलरले किन्ने हिम्मतै आउँदैन। यो एरियामा किनेको कसले हो त? इन्स्टिट्युसनलहरूले नै हो। बिएचएलमा जस्तो सिनारी यसमा हुनसक्छ। यो एरियामा साइडवेज बसिदिने 2-4 महिना, अनि त्यसपछि बिग र्याली दिन सक्ने चान्सेस हुन्छ। सेम बिएचएलमा पनि यस्तो भएको थियो है।
हजुरको त्यहाँ प्रमोटरले डम्प गर्दाखेरि यो प्राइस गुड छ भनेर प्रमोटरले डम्प गर्दा बाई गर्न बस्ने कि स्मार्ट मनी नै हो भन्ने हामीले थाहा पाउन?
यो भोल्युमको आधारमा रिटेलरले यत्रो भोल्युमका साथ बाई गर्न सक्दैन। यिनीहरूको इन्टरनल कुराकानी पनि भएको हुनसक्छ, त्यो कुरा चाहिँ हामीलाई थाहा हुँदैन। तर यो भोल्युम चाहिँ रिटेलरको भोल्युम होइन। यो एरियाबाट मार्केट साइडवेज बसेर मार्केटमा एकुमुलेसन स्टार्ट भएर र एकुमुलेसन पुगिसकेपछि मिनिमम पनि लगभग 540सम्मको टार्गेट राख्न सकिन्छ।
सर, यसलाई हामीले अब होल्ड नै गर्ने हो?
यो स्टप लस बिलो क्लोज गऱ्यो भने चाहिँ ट्रेडर हो भने चाहिँ निस्किनु पऱ्यो। पोजिसनल ट्रेडको लागि राख्न सक्नुहुन्छ भने होल्डै गर्दा भयो।
सर,
सर, यो जुन दिन
यसमा इन्ट्रीको लागि के क्राइटेरिया मिट गर्छ अरू गर्नुपर्छ अरू अब?
इन्ट्रीको लागि, स्विङ ट्रेडको लागि चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हेर्नु है, अथवा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्दा कन्फर्मेसन भयो। कति टाइम एकुमुलेसन हुन्छ त्यो थाहा हुँदैन है, तर एकुमुलेसन स्मार्ट मनी इन्ट्री चाहिँ भएको छ। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्नुभयो भने चाहिँ क्विक प्रोफिट हुन सक्ने चान्सेस हुन्छ। अब यो एरियामा साइडवेज अब 2-4 महिना 6 महिना पनि लाग्न सक्छ, तर यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम हुन्छ, किनभने बिग भोल्युम आइसकेको छ।
नर्मली हामीले स्मार्ट मनीले आफ्नो बाई गरेको एरिया प्रोटेक्ट गर्छ भन्छौँ नि, कुन लेभललाई मार्क गर्ने सर यसमा त्यो त्यो पोइन्टलाई?
यो बिग भोल्युम आएको एरिया, यो एरियाभन्दा तल, यो एरिया अलिकति तल जाला, तर यो एरियाभन्दा तल यिनीहरू जान सक्ने चान्सेस कम हुन्छ। यिनीहरूले बेच्नै चाह्यो भने पनि यो एरियाभन्दा तल यो यिनीहरूको कित्ताहरू यो एरियामा बिक्दैन कि। यिनीहरूले बेच्नु नै छ भने पनि माथि लिएर गएर बेच्ने हो।
भनेपछि हजुरको 440 मुनि त सेफ बाई नै देख्यो यो कन्सेप्टमा।
यो कन्सेप्ट अनुसार यो एरियामा सेफ बाई नै देखियो, तर केही टाइम अब स्लोली एकुमुलेसन स्टार्ट भइसकेपछि बाई गर्दा पनि भयो।
सर, मेरो 410को बाई छ सर, स्टप लस त हिट हुन आँट्यो है?
हुन लाग्यो भने ट्रेडको लागि हो भने चाहिँ स्टप लस गर्नु पऱ्यो, पोजिसनललाई हो भने राख्दा पनि भयो। पोजिसनललाई हो भने यो एरियामा यसरी स्लोली एकुमुलेसन हुने, त्यसपछि जान सक्ने चान्सेस हुन्छ यसरी। अहिलेलाई यो एरियासम्मको मात्रै टार्गेट राख्नु होला, धेरै माथि टार्गेट नराख्नु होला है यहीँसम्मलाई।
यसको यो सबभन्दा हाई भोल्युम आएकै दिनै प्रमोटर अनलक भयो होइन सर यो?
सर
अनि योभन्दा माथि नै अनलक भयो होला।
सर, एकचोटि साइनको पनि हेरौँ न सर।
हजुर,
साइनको नि सर स्टक।
साइन त डिमान्ड जोनमै छ, डिमान्ड जोनमै छ। पोजिसनल ट्रेडलाई राख्दा हुन्छ, स्विङ ट्रेडको लागि सेटअप छैन अहिले। भोल्युमहरू आइसकेपछि ब्रेकआउट हुनु पऱ्यो, ट्रेन्ड लाइनहरू त्यो भइसकेपछि ठिक छ। एकुमुलेसन चाहिँ राम्रै देखिन्छ, पोजिसनल ट्रेडलाई राख्दा हुन्छ। टार्गेट चाहिँ 483सम्म राख्न सक्नुहुन्छ फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 587सम्म राख्न सक्नुहुन्छ, तर पोजिसनल ट्रेडलाई राख्नुभयो भने बेटर हुन्छ है। ल, आजलाई यति नै गरौँ है त।
हुन्छ सर, एउटा लास्ट हेरौँ न सर, एसजिबीको।
कुनको? ए, कुन?
SGB sir, hydro SGB.
SGP?
हजुर।
एसजिपी छैन।
ए, के अरे, ए एसजिएससी सर, एसजिएससी, एसजिबी भनेपछि एसजिएससी।
एसजिएचसी?
हजुर।
ट्रेडको लागि अझ सेटअप छैन है। पोजिसनल ट्रेडलाई हो भने स्लोली एकुमुलेसन चाहिँ देखिएको छ, स्टप लस राखेर बाई गर्न मिल्छ। ट्रेडको लागि सेटअप छैन। ट्रेडको लागि अहिले वेटै गर्नु। यो एरियाभन्दा तल चाहिँ जाने चान्स कमै छ। यो एरियातिर आउँदै गर्दाखेरि बाई गर्न सक्नुहुन्छ। यो एरियालाई स्टप लस राखेर बाई गर्नु होला है। तर ट्रेडको लागि अझै सेटअप छैन।
सर, यो पोजिसन ट्रेडको लागि यो इएचपिसी तपाईँले अस्ति भन्नुभएको थियो, त्यसको मैले चाहिँ पोजिसनको लागि हेर्नु खोजेको सर, होइन? कुन सेटअपमा जाँदाखेरि चाहिँ बाई गर्दा उचित उत्तम होला?
बेस्ट बाई जोन चाहिँ यसको 260 70 चाहिँ बेस्ट बाई जोन हो। लगभग लगभग 70तिर, 270तिर आयो भने मस्त बाई गर्नु होला। पोजिसनल ट्रेडलाई टेन्सन लिनु पर्दैन है। फन्डामेन्टल पनि not bad, राम्रै छ। यसको यहाँदेखि यहाँसम्म जति बढेको थियो नि त्यति टार्गेट राख्दा हुन्छ। यति चाहिँ टार्गेट अबको सप्लाई जोन ब्रेक गऱ्यो भने चाहिँ यसको यति टार्गेट राख्दा हुन्छ। यो सप्लाई जोन ब्रेक हुनु पर्यो, लगभग लगभग हामीले 500सम्मको टार्गेट राख्न सक्छौँ। यो सप्लाई जोन ब्रेक हुनु पर्यो, टाइम लाग्न सक्छ तर जान चाहिँ जान्छ है। टाइम कति लाग्छ I don't know, तर जान चाहिँ जान्छ। सर बिपिसिएल भन्नुभएको छ, बिपिसिएलमा अहिले ट्रेडको लागि सेटअप छैन है। ट्रेडको लागि सेटअप छैन। फन्डामेन्टल स्ट्रङ छ, धेरै राम्रो छ, ट्रेडको लागि सेटअप छैन। एउटा ट्रेन्ड लाइनहरू ब्रेक भइसकेपछि अथवा भोल्युमहरू आइसकेपछि मात्रै हेर्नु। पोजिसनल ट्रेडलाई हो भने अलिकति तल आएको बेला हेर्नु न, लगभग लगभग 622लाई स्टप लस राखेर 630 40को आसपासमा बाई गर्नु होला। सानबीको भन्नुभएको छ, लास्ट है त। सानबी अब आइपिओवाला स्टकहरू चल्न सक्छ है। अब आउने हप्ता आइपिओवाला स्टक चल्न सक्छ। डिमान्ड जोनमा आइसकेको छ। यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भने चाहिँ राम्रो मुभ आउन सक्ने चान्सेस हुन्छ। अब आउने हप्ता चल्न सक्ने चान्सेस छ है त। वाच लिस्टको लागि राख्नु होला। सानो टाइम फ्रेममा ट्रेन्ड लाइनहरू ब्रेक गर्छ, मार्केट स्ट्रक्चर सिफ्टहरू गर्छ अथवा आरएसआई 60भन्दा माथि जान्छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ भने इन्ट्रीको लागि हेर्नु होला। मार्केट साइडवेज देखियो भने त्यसलाई एकुमुलेसन हुँदैछ भनेर बुझ्ने हो भन्नुभएको छ। साइडवेज भयो भने चाहिँ एकुमुलेसन, डिमान्ड जोनमा साइडवेज भयो भने चाहिँ एकुमुलेसन, सप्लाई जोनमा साइडवेज भयो भने डिस्ट्रिब्युसन, डिमान्ड जोनमा साइडवेज भयो भने चाहिँ एकुमुलेसन। यो एरियामा मार्केट घटेर साइडवेज बसेको छ नि, यो चाहिँ एकुमुलेसन हो। यो एरियामा फेरि साइडवेज बस्छ भने चाहिँ त्यो एकुमुलेसन हुन्छ हो। ल, आजलाई यति नै गरौँ है त।
सर यो एउटा प्रश्न मेरो, यो कमर्सियल ब्याङ्कको यो स्ट्यान्डर्ड चार्टर चाहिँ लङ टाइमदेखि नै एकुमुलेसन भएको हो यो?
देखिन्छ, एकुमुलेसन देखिन्छ। टाइम लाग्न सक्छ ब्याङ्किङ बढ्नलाई। अब मार्केट 3200 ब्रेक गरिसकेपछि मात्रै ब्याङ्किङ सेक्टर चल्न सक्छ। यो एरियामा पनि एकुमुलेसन, यो एरियामा पनि एकुमुलेसन, म्यानुपुलेसन ठिक छ, एकुमुलेसन चाहिँ हो भन्न मिल्छ। अथवा एडिओबीबाट पनि तपाईँहरूले कन्फर्मेसन लिन सक्नुहुन्छ। दुईवटामा एउटा पोजिटिभ छ भने चाहिँ एकुमुलेसन हो। यसमा अलिकति डिस्ट्रिब्युसन देखिएको छ, ओबिबीमा एकुमुलेसन होला। एडी ओ यो ओबिबी चाहिँ माथि गइरहेछ, एकुमुलेसन चाहिँ भएको छ है। यो चाहिँ फ्ल्याट हुनु पऱ्यो, तलतिर गएको हुनु भएन। यसबाट कन्फर्मेसन लिन सक्नुहुन्छ। ल, आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई।
हस् सर, गुड नाइट सर। भोलि बन्द
बिदा हो।
पर्सि होइन सर, भोलि अब प्र्याक्टिस गर्नु पर्यो।
Good night sir.
हो, भोलि चाहिँ सबैले होमवर्क गरेर पठाउनु है, सबैको होमवर्क चाहियो है त भोलि।